Good morning and welcome back to my channel. So guys, आज म धेरै खुसी छु सुबह सुबह, किन भन्दा चाहिँ फाइनली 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 मेरो युट्युब बनियो। So thank you so much मेरो भाइ माइकललाई, जसले मलाई हेल्प गरिदिनु भयो। अनि चाहिँ या गाइस, सो म चाहिँ बिहान बिहानै नुहाइधुवाइ गरेर पनि एकदमै साफसुथरी भइसकेको छु। सो अब चाहिँ म छिटो छिटो गरेर रेडी हुन्छु। रेडी भइकन चाहिँ हामी छिटो छिटो गरिकन आज चर्च जानुपर्छ। सो या आज दिनभरि त्यही हो, म हजुरहरूलाई देखाउँछु होइन। सो अहिले म रेडी हुन्छु अनि आज चाहिँ म एउटा कुरो लगाउनेवाला छु, त्यो चाहिँ के हो भन्दा अहिले चाहिँ म तपाईँलाई म देखाउँछु है। हेर्नुहोस् त ल, मैले चाहिँ के लगाइरहेको छु भनेर। सो म चाहिँ भइसक्यो रेडी। अब कपालमा चाहिँ अलिकति बनाउनुपर्छ अनि चाहिँ जानुपर्छ। अनि मैले यो चाहिँ फर्स्ट टाइम लगाएको, मलाई थाहै छैन कसरी लगाउनु। सो अब मम्मीलाई सोध्छु। यो चाहिँ मेरो हो फाइनल लुक आजको लागि हो। कपाल पनि मैले यसो गरेको छु। सो अब चाहिँ जाने होइन चर्च। अन्त चर्च जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, मेरो घरमा के आएको छ भनेर। हाम्रो घरमा के आएको छ अब देखाइदिन्छु ल, हेर्नुहोस् ल। ए सो यो चाहिँ मलाई माथि दार्जिलिङबाट एकजना दादाले दिनुभएको। सो या अस्ति मैले यही लिकिन आएँ होइन। अनि अब चाहिँ म यसलाई मजाले बजाउनेछु, सिक्नेछु अनि तपाईँहरूलाई पनि म देखाउनेछु। सो मलाई यो बजाउनु चाहिँ आउँदैन। सो मैले हिजो मात्र अलिकति सिकेको थिएँ। सो म त्यही तपाईँहरूलाई हल्का बजाइकन सुनाउँछु है। अनि त्यस्तो गीत चाहिँ मिठो गाउनु सक्दिनँ, अलिकति चाहिँ बजाएर देखाइदिन्छु होइन। अनि मलाई जसले दिनुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। सो या छिटो छिटो सिक्नेछु होइन। जीवन उपहारको रूपमा चढाउन आएकी छु, तपाईँकै दाना जीवन मेरो चढाउन आए, सरी आएकी छु, तपाईँकै दाना जीवन मेरो चढाउन आएकी छु। सो मलाई चाहिँ आउँदैन, मैले चाहिँ भर्खर हिजो एक दिन मात्र भयो सिक्न थालेको। सो त्यही भएर चाहिँ होइन अब सिक्दै जानेछु। अनि अब चाहिँ हाम्रो गाडी आउने बेला भइसकेको छ। सो अब चाहिँ हामी निक्लेको। सो या गाइस, अब जानेछौँ होइन, अनि मासु भात खानेछौँ। सो म कस्तो देखेको छु आज कमेन्टमा भनिदिनुहोस् होला। अनि मेरो अहिले आउटफिट चाहिँ म तपाईँहरूलाई एकछिनबाट मजाले देखाउँछु नि ल। मम्मीले मलाई राम्रो लागिरहेको छ। मेरो चाहिँ यस्तो हुन्छ नि त, चाहिँ मन नै पर्दैन क्या, गाईले चाटेको भन्छु नि, यस्तो भएर कपाल यस्तो हुन्छ क्या, मजाले नै हुँदैन कि। कस्तो रिस उठ्छ नि। तपाईँहरूको कसको छ यस्तो कपाल, कमेन्टमा भन्नु है। आजको चाहिँ हाम्रो मम्मीको आउटफिट हेरिहाल्नुहोस् होला तपाईँले। यहाँ अलिक छेउमा भन्दा, यहाँ चाहिँ अलिक छेउमा भन्दा आमामा मुनि पनि हेरिहाल्नुहोस् यहाँनिर।
Outfit of the day.
के दामी देख्यो तपाईँको खुट्टामा त, वाह मम्मी कस्तो दामी देख्यो लु, अम्बो के दामी खुट्टा हो। हात देखाउनु त, हात देखाउनु त, हात देखाउनु त, हात अलिक छेउमा ल्याउनु न, अलिक छेउमा ल्याउनु न, अलिक हात हौ।
मान्छे पनि नराम्रो कहाँ हो त? मान्छे पनि नराम्रो क्या हो त?
अलिक छेउमै आउनु न, अलिक छेउमै आउनु, मेरो त अर्कै जग्गा आँखा पो गइरहेको छ दाजु त।
राम्री हो, राम्री।
पछि फर्किदिनु हो। अब जानुहोस्, फोन गर्नुहोस् गाडीलाई, कहाँ आइपुगेछ। सो या अब चाहिँ हामी चाहिँ हिँडेको। हेरिहाल्नुहोस् होला, चाहिँ कति दिन बाद मैले मेरो हिल लगाएर जाँदैछु।
A few minutes later.
मलाई
हाम्रो दाउद यता हेर्दै त, दाउद राजा हुनुहुन्छ। राजा हो राजा। राजाले चाहिँ आज यहाँनिर एकदमै हतियारहरू पनि तयार भइसकेको छ राजाको।
ए यो कहाँ हो है? मेरो मिस्टेक पो भयो। यो होइन नि, कस्तो आमा मेरो पोसाक हेर्न फेरि यो पोसाक है, यो चाहिँ मेरो थोरै यो होइन, यो होइन,
आज चाहिँ यहाँनिर हाम्रो अब स्किट छ, सो त्यसमा चाहिँ अब यहाँनिर एकदमै सबैजना रेडी।
यो पोसाक हो मेरो।
यहाँ चाहिँ बाटो पट्टाउ।
उहाँहरू आइसक्नु भएको छ। हामी यदि हाम्रो तालीहरू रोकिने छैन। पहिलो सामुएल 17 अध्यायबाट सुरु गर्न लागेका छौँ। अनि यतापट्टि तपाईँहरू हेर्दै हुनुहुन्छ, पलिस्ती एउटा डाँडामा छाउनी लाएर बसेका छन् भने यतापट्टि इजरायली सेनाहरू आफ्नो छाउनी लाएर बसिसकेका छन्। अनि यो चाहिँ एउटा बेसी हो। अनि यहाँनिर हुँदै गरेको घटनालाई हामी सुरु गर्न लागिरहेको छौँ र यस समय हामी यसै सिलसिलामा त्यस घटनालाई हेर्न जानेछौँ।
हे इजरायलीहरू हो, तिमीहरू किन लडाइँ गर्न आउँदैछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलको शासक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि मसँग लडेर मलाई जित्यो भने हामी तिमीहरूको शासक बन्नेछौँ। यदि मैले जितेर तिमीहरूलाई मार्छु भने तिमीहरू आजीवन मेरो शासक बनेर बस्नेछौ। यदि पाए म साँच्चै नै इजरायलीहरूलाई इजरायली राजाहरूलाई यो भन्दछु, इजरायली फौजहरूलाई तुच्छ गन्छु। आऊ, यदि तिमीहरूकोमा मानिस छ भने मसँग लड्नलाई आऊ।
यसै क्रममा पलिस्तीका सेना गोलियतले जहिले पनि इजरायली सेना साउल राजालाई धम्क्याउने काम गरिरहेको हुन्छ। यसरी नै यस बेसीमा आएर गोलियतले दिन रात 40 दिनसम्म आउँदै धम्क्याउने क्रम गरिरहेको हुन्छ। अनि त्यो धम्क्याउने क्रममा चाहिँ राजा साउलले आफ्नो सेनाहरू डरले कामेको देखेर, डरले भागेको देखेर नि निराशा भइरहनु भएको छ राजा सामुएल। अनि यसै क्रममा बेथलेहेमबाट यिशैले आफ्नो छोरा दाउदलाई आफ्नो दाजुहरूलाई भेट्नको निम्ति छाउनीमा पठाउँछ। अनि त्यस दृश्यलाई यस घडी हामी हेर्नेछौँ।
दाउद मेरो छोरा, तिमी यहाँ आऊ त।
हजुर बाबा,
तिम्रा दाजुहरूको निम्ति यो 5 पाती चिउरा र 10वटा रोटी लगेर तिनीहरू कुशल छ कि छैनन्, झट्टै उनीहरूको आश्रय लिएर तिमी आऊ।
हुन्छ बाबा।
भोलिपल्ट बिहानै उहाँ आफ्नो दाजु भएको छाउनीमा आफ्नो कार्यलाई अगाडि बढाउन जान्छ।
बेसीमा लडाइँ गर्नु साह्रो पर्दैछ, कसो गर्नुपर्ने? राजाले पनि कसलाई नियुक्त गर्दैन त, कसो गर्नुपर्ने हौ? अरे हाम्रो भाइ पो आएछ।
बाबाले तपाईँहरूको निम्ति भोजन पठाइदिनु भएको छ, तपाईँ कस्तो हुनुहुन्छ?
ए भाइ ठिकै भयो, यहाँ बेसीमा हामीलाई बार बार यो परिस्थितिले हामीलाई एट्याक गरेको गरेको छ, मार्नु आँटिसक्यो हामी। तँ छिट्टो जा यहाँनिर, तँलाई मार्छ अहिले कि बाबालाई ठिकै छ भन्थ्यो हामी। ल
हे इजरायली हो, तिमीहरूकोमा मसँग लड्ने योग्यको कुनै योद्धा छैन। योद्धा छ भने आऊ, पठाऊ, हामी लडौँ।
यो को हाम्रो परमप्रभुलाई धम्काउने?
हेर भाइ, यो चाहिँ 40 दिनदेखि बारम्बार हामी इजरायलीलाई चाहिँ नि धम्काइरहेको छ। हामी इजरायलकोमा नि कोही पनि योसँग लड्ने कोही पनि छैन। तँ छिट्टो जा, अहिले तँलाई मार्छ फेरि।
होइन, योसँग म लड्छु,
हँ?
म लड्छु।
तँ सानो छस् भाइ, तँ नलड।
होइन, म लड्छु,
साँच्ची नै लड्छस्?
लड्छु म।
लु जा, उसो भए हामी पनि प्रार्थना गरिदिन्छौँ, बाबालाई पनि भने। ल हामी चाहिँ यो खाना खानु गएको।
यसै क्रममा दाउदले आफ्नो दाजुहरूसँग कुरा गरिरहेको सेनाहरूलाई थाहा हुन्छ। अनि एक अर्कामा सेनाहरूको एक अर्काबाट राजा साउलको कानमा पुग्न जान्छ।
के खबर लिएर आयो?
इजरायलमा एकजना व्यक्ति रहेछ जो चाहिँ फलिस्तीसित लड्न चाहन्छ अरे।
को हो त्यो व्यक्ति? चाँडै म कहाँ लिएर आऊ। यदि त्यसले त्यो फलिस्तीलाई जितेछ भने म त्यसलाई मेरो सम्पूर्ण राज्य अनि म मेरो छोरीसँग विवाह गरिदिनेछु।
हस् महाराज। महाराज, ऊ नै हो। उसको नाम चाहिँ दाउद अनि ऊ चाहिँ भेडा बाख्रा चराउँछ।
दाउद, तिमी त यति सानो ठिटा रहेछौ, के तिमी त्यो फलिस्तीसँग लडाइँ गर्न सक्छौ? त्यो त लडाइँ गर्दा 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 लडाइँ कौशलमा परिपक्व बनेको व्यक्ति, के तिमी त्योसँग लड्न सक्छौ?
सक्छु महाराज, म भेडा बाख्रा चराउँदा बाघ सिंह त मारेको यो त मेरो लागि के पनि होइन, किनकि मेरो साथमा परमप्रभु हुनुहुन्छ।
हो के तिमी यति सानो ठिटा रहेछौ, तिमी लड्न सक्छौ के त?
सक्छु महाराज।
उसो भए उसलाई युद्ध पोसाक पहिराइदेऊ।
होइन महाराज, म यो पोसाक लाउने बानी छैन, म यो पोसाक नलाई युद्ध गर्नेछु।
हुन्छ, उसो भए जाऊ।
अब त्यस बेसीमा राजाको हुकुमलाई आज्ञा पालन गर्दै दाउद गोलियतसँग लड्नलाई बेसीमा ओह्रालो झर्दै गरेको दृश्यलाई हामी हेर्नेछौँ।
यो लौरो के को निम्ति हो? के तैँले मलाई कुकुरलाई जस्तो लकेट्न लागेस्? ए फुच्चे, यहाँ आइज। आज म तेरो मासु चाहिँ म चरा चरुङ्गी र वन जनावरहरूलाई खुवाउनेछु।
ए बेखतने परिस्थिति, तेरो हातको तरवार त मेरो लागि केही पनि होइन, मेरो साथमा परमप्रभु हुनुहुन्छ।
हुन्छ, हामी जोरदार ताली बजाउनेछौँ। अझै मात्र हामीहरू ताली बजाउनेछौँ, किनकि आज नाटक यहीँ समाप्त भएको छ।
कस्तो चाहिँ गएर त्यो भुइँयत्रोको ढुङ्गा त्यसले जिन्दगीमा त्यसले ट्रेन्डै गरेको थिएन कि भुइँयत्रोको ढुङ्गा हुँदा कसो गर्नुपर्ने, कता छल्नुपर्ने त्यसले जिन्दगीमा सिकेको पनि थिएन। तर मजा लागेको कुरा, जब परमप्रभु परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि लडाइँ चाहिँ नि हाम्रो होइन, तर लडाइँ चाहिँ नि परमेश्वरले नै लड्नुहुन्छ। तपाईँको हातमा सायद त्यो तरवार छैन होला, तपाईँको हातमा केही पनि छैन होला, तर जब तपाईँले त्यो युद्धलाई तपाईँले अगाडि बढेर तपाईँले लडाउनु भयो, जसरी दाउदले गोलियतलाई लडाए नि, उसको हातमा तरवार पनि थिएन, केही पनि थिएन, तैँले मलाई कुकुर देखिस् र लट्ठी ल्याएर आएको भन्दै थियो। तर अन्तमा गएर त्यही दाउदले नि उसको नि त्यही मैनबाट भनेको छ तरवार निकालेर नि त्यो गोलियतको शिरलाई काटेको छ। आज यदि तपाईँ मेरो जीवनमा त्यो हतियार नहोला, त्यो शक्ति नहोला, त्यो सामर्थ्य नहोला, तपाईँलाई खेद्न होला, तर जब तपाईँ नि त्यो लडाइँको लागि अगाडि बढ्न सुरु गर्छ भनेदेखिलाई नि परमेश्वरले नि अरूको हतियारलाई पनि तपाईँको हातमा दिन सुरु गर्छ, विजय चाहिँ नि तपाईँलाई दिन सुरु गर्छ। किनभने परमेश्वर चाहिँ नि हाम्रो भिक्ट्रीलाई ल्याउनु हुने, विजेतालाई ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। त्यही भएर बाइबलले भन्छ तिमी भित्र हुने परमेश्वर चाहिँ नि संसारमा हुने भन्दा चाहिँ नि महान हुनुहुन्छ। आमेन। That's the reason. तपाईँ डराउन पर्दैन, तपाईँलाई गाह्रो पर्दैछ, नडराउनुहोस्, तर तपाईँ त्यो डरको लागि तपाईँ अघि गएर तपाईँले लडाइँ गर्न सुरु गर्नुहोस्। तपाईँसँग चाहिँ नि परमेश्वर स्वयं आफैले लडाइँ गर्नको लागि तयार हुनुहुन्छ। आमेन।
यहाँनिर चाहिँ के के पाएको रहेछ भन्दा दाल, ओके, चिकन, आलुको सब्जी, प्याजको अचार, पापड, पानी। अनि यहाँनिर चाहिँ छ भात। गाइस, सो अहिले चाहिँ हामी चर्चबाट यहाँनिर मामको घरमा आइपुगिरहेको छौँ। अनि अघि त मैले अब बिहानदेखि नै म एकदमै बिजी भएँ चर्चमा होइन। सो अब चाहिँ म तपाईँहरूलाई आजको मेरो आउटफिट देखाइदिन्छु ल। यो चाहिँ हो मेरो आजको आउटफिट, हेर्नुहोस् होला कस्तो देखिरहेको छ, कमेन्टमा भन्नुहोस्। अब चाहिँ हामी घर लागेको हो। यहाँबाट चाहिँ दादाको गाडीमा जान्छु। अनि एकदमै अन्धकार भइसकेको छ, हेर्नुहोस् होला पुरै अन्धकार छ। सो अब उहाँ यो गाडीमा चाहिँ दादासँग जाने तल आँटिरहेको सामान, त्यहाँदेखि चाहिँ अब हिँड्दै जानुपर्छ, यस्तै छ।